रवि लामिछानेको राजनीति प्रतिशोध विरुद्धमा बेलायतमा पनि हस्ताक्षर सङ्कलन भएको छ। आज हामीले यहाँ स्विडेनमा हस्ताक्षर सङ्कलन भएसँगै कस्तो भयो, यहाँ दाजुभाइ दिदीबहिनीहरूले कति जतिले सही गर्नुभयो, कस्तो थियो प्रतिक्रिया भनेर उहाँको परिचय सही सोध्छु। सर नमस्कार।
हजुर, मेरो शुभ नाम भन्नुपर्दा योगेश भण्डारी। हाल म अहिले अध्ययनको क्रममा चाहिँ अहिले लन्डन बसोबास गर्दै आएको छु र आजको यो नेप्लिज एसोसिएसन अफ विल्टसायरको यो कल्चरल इभेन्ट एकदमै भव्यका साथ यो सम्पन्न भएको छ र आदरणीय हाम्रो व्यक्तित्व, सामाजिक व्यक्तित्व ज्ञानु गुरुङ दाजुको यो चाहिँ निमन्त्रणमा चाहिँ म यहाँ सहभागी भएको थिएँ र यसमा सहभागी हुँदा अन्तर्गत हामीले यो सानो यो हाम्रो यो राजनीतिक प्रतिशोध, यो जुन अहिले रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधिएको थियो, त्यसको विरुद्ध हस्ताक्षर अभियान पनि एउटा सानो जनताको के रहेछ त आकाङ्क्षा मनोकाङ्क्षा के रहेछ भनेर हस्ताक्षर अभियान पनि राखेका थियौँ र अत्याधिक हामीले चाहिँ जनताको चाहिँ हामीले चाहिँ यहाँनिर सहभागिता पायौँ होइन। उहाँको अझै यो चाहिँ देशप्रति माया होइन, यो पार्टीप्रति माया र एउटा रवि लामिछानेप्रतिको यो माया देखाउँदा हामी एकदमै खुसी भयौँ र यो जुन जनताको अपेक्षा छ, जुन जनताको माया छ, यसलाई चाहिँ हामीले केन्द्रसम्म पुर्याउने र हाम्रो आदरणीय ज्ञानु दाईले यस्तै कार्यक्रमहरू चाहिँ गर्दै जानुहोस् भनेर मैले उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र जुन यो देशमा जुन यो अहिले देशको सङ्कटकाल छ, यो सङ्कटकाल चाहिँ छिटै नै यो हटोस् र 2084को एउटा यो जनव्यापी रूपमा यो चाहिँ एउटा यो चाहिँ तयारी पनि हो र यसको लागि चाहिँ हामी निरन्तर अगाडि बढिरहेका छौँ र फेरि पनि म धन्यवाद दिँदै र आजको यो कार्यक्रम पनि भव्य साथ सम्पन्न भएको छ। हस्त, धन्यवाद।
Thank you so much. दाइले आज यहाँ विभिन्न कुराहरू थिए, कार्यक्रमहरू भयो सम्पन्न र यो हस्ताक्षर अभियान कस्तो रह्यो भनेर मैले सोध्छु। हजुर।
नमस्कार, मेरो नाम चाहिँ ज्ञानप्रसाद गुरुङ। म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ म चाहिँ सदस्य पनि हो र यो अहिलेको जति पनि नेपाल सरकारले गर्नुभएको छ, हाम्रो सभापतिले जुन दिनमा यो ठुलो दल दुईवटा बिचमा चाहिँ सहमत भएर सरकार भयो, हाम्रो नेपालको लागि एकदम दुर्भाग्यको कुरा भनेको थियो, त्यो कुरा अहिले चाहिँ ठ्याक्कै आएर परेको छ। र यो जति पनि राजनीति प्रतिशोध गरेर हामीले चाहिँ यो विदेशमा बसेर पनि के भएको रहेछ हाम्रो नेपाली जनताहरूको भनेर हामीले चाहिँ आज चाहिँ यो हस्ताक्षरको अभियान राखेको थियौँ र त्यसमा चाहिँ धेरै सफल, धेरै राम्रो चाहिँ प्रतिक्रिया हाम्रो जनताहरूबाट आयो र यसले चाहिँ मलाई चाहिँ के एउटा चाहिँ हौसला दियो भने चाहिँ सबै हाम्रो नेपालीहरूको विदेशमा बसेको जनताहरूको पनि यो चाहिँ राजनीति प्रतिशोध हो भन्ने चाहिँ उहाँहरूको चाहिँ विचार रहेछ र उहाँहरूले चाहिँ यो उसमा चाहिँ कति मेम्बर हुनुभएको छ र कति उहाँहरूले चाहिँ चितवनमा ब्लू बसको लागि भनेर चाहिँ डोनेसन गर्नुभएको छ र कतिले चाहिँ यो अभियानको चाहिँ हस्ताक्षरको लागि चाहिँ सहयोग गर्नुभएको छ र उहाँहरूलाई चाहिँ हामीले चाहिँ यो जति पनि सहयोग गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ इन्डिभिजुअल उहाँहरूलाई चाहिँ कति पैसा भयो र कहाँ पुग्यो भनेर हामीले उहाँहरूलाई चाहिँ पुरा विवरण चाहिँ हामीले दिनेछौँ। र म जति पनि अहिले यो लन्डन नेपाल न्युज हेरेर बस्नुहुने जति पनि बाबा आमा दाजुभाइ दिदीबहिनीलाई चाहिँ म के अनुरोध गर्छु भने चाहिँ 84को चाहिँ यो कार्तिकमा चुनाव हुन्छ, त्यसमा चाहिँ तपाईँहरू चाहिँ जुनै ठाउँमा भए पनि छुट्टी लिएर नेपालमा आएर चाहिँ यो परिवर्तनकोमा चाहिँ भाग लिइदिन म हार्दिक अनुरोध गर्दछु। र साथसाथै जति पनि नेपालमा गाउँमा जति पनि बजारमा बसेको बाबा आमाहरू सबै त्यो 84को दिनमा चाहिँ छुट्टी लिएर आफ्नो त्यो बरु त्यो एक दिन चाहिँ कामको मायामा आएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ भोट गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यो भन्दा भन्दै यदि 84 पछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सरकार चलाउन सकेन भने चाहिँ म ज्ञानप्रसाद गुरुङ चाहिँ युकेबाट चाहिँ म नेपाल पनि फर्किन्न। म किन फर्किन्न भने चाहिँ यस्तो तानाशाही मान्छेहरूको हातमा चाहिँ अहिले शासन चलिरहेको छ। अझै 84मा नै हामीले यो परिवर्तन गरेन भने चाहिँ अझै योभन्दा चाहिँ नेपाल चाहिँ एकदम खत्तम ठाउँमा चाहिँ खत्तम अवस्थामा चाहिँ जानेछ। त्यसले गर्दाखेरि चाहिँ म सबै आमा भाइ दाजुभाइ दिदीबहिनीहरू बाजे बज्यूलाई सबैलाई म के अनुरोध गर्छु भने चाहिँ प्लिज तपाईँहरू चाहिँ 84को चुनावमा चाहिँ आएर चाहिँ जुनै ठाउँमा भए पनि आएर चाहिँ सपोर्ट गरेर भोट गरेर चाहिँ परिवर्तन ल्याइदिउँ। अब यत्रो 36 वर्षसम्म चाहिँ उहाँ ठुलो दल दुईजनाले चाहिँ चलाउँदाखेरि पनि कुनै पनि परिवर्तन ल्याउन सकेन। उसको झन् भ्रष्टाचार चाहिँ एकदम बढिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो भ्रष्टाचारलाई चाहिँ र तपाईँ हामी जति पनि विदेशमा बसेको व्यक्तिहरू चाहिँ नेपाल फर्कन चाहनुहुन्छ भने चाहिँ प्लिज 84मा चाहिँ छुट्टी लिएर चाहिँ मङ्सिरमा चाहिँ गएर चाहिँ चुनावमा सपोर्ट गरेर यो देशमा चाहिँ परिवर्तन ल्याउनुपर्छ भन्दै यस्तो अभियानहरू चाहिँ हामी चाहिँ कन्टिन्युस गर्नेछौँ भन्दै मेरो यहाँ दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। र हाम्रो यो लन्डन नेपाली न्युजलाई चाहिँ यसरी मलाई दुई शब्द बोल्नु दिनुभएकोमा चाहिँ एकदम धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। जय रवि लामिछाने, जय घन्टी।
Thank you so much. दाइले भन्नुभएको छ। अब यो रवि लामिछानेको राजनीति प्रतिशोध विरुद्ध आज हामीले स्विडेनमा हस्ताक्षर सङ्कलन गरेका छौँ। हजुरको नाम?
हजुर नमस्ते, मेरो नाम क्याप्टन दीपक घले। सबभन्दा पहिला आज हामी 21औँ शताब्दीमा छौँ। त्यसमा अब 2007 सालमा प्रजातन्त्र राजतन्त्र आयो, 46 सालमा नेपालमा बहुदल आयो, 65 सालमा चाहिँ नेपालमा अब के अरे गणतन्त्र आयो, 72 सालमा चाहिँ 2072 सालमा चाहिँ अब नेपालमा चाहिँ के अरे संविधान आयो। तर त्यो बमोजिम चाहिँ काम केही नभएको भान चाहिँ हामीले फिल गरेको छौँ। त्यसमा चाहिँ मलाई एउटा दुईवटा कुरा छ। एउटा चाहिँ खुसी छु म, एउटा चाहिँ बेखुसी छु। खुसी के कारणले छु भनेर भन्दाखेरि चाहिँ अहिले हाम्रो नेपालमा विथ the leadership of Rabi लामिछानेको लिडरसिपमा हाम्रो यति जल्दो बल्दो नेताहरू, युवा नेताहरू, एकदम शिक्षित नेताहरू आउनु भएको छ। उहाँहरूले आफ्नो काम कर्म सबै त्यागेर देश बनाउँछु भनेर आउनु भएको छ। त्यसको लागि म एकदम खुसी छु। अनि त्यसैलाई नै सपोर्ट गर्नको लागि म चाहिँ यो संसारमा बसिरहेको नेपालको विदेशमा बस्नुभएको नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बाबा सबैलाई चाहिँ 84मा गएर भोट गर्न अपिल गर्न चाहन्छु। अनि दुःखको कुरा चाहिँ के छ भने आज आफ्नो मातृभूमिलाई छोडेर यो विदेशमा बेलायतमा बसेर अर्काको भूमिमा बसेर यसरी कुरा गरिराख्नु पर्दाखेरि चाहिँ मलाई एकदम दुःख लाग्छ। किनभने मलाई पनि नेपालमा आफ्नै देशमा बसेर विकास भएको अनि यस्तै किसिमको विकास होस्, यही बेलायत जस्तै होस् भन्ने चाहन्छु। आशा छ अहिलेको हाम्रो नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हाम्रो नेपाली जनतालाई अनि हामी नेपालीलाई चाहिँ राम्रो गर्छ होला भनेर चाहिँ मलाई आशा चाहिँ लागेको छ। तर दुखित चाहिँ बेलायतमा छु। त्यसैले म चाहिँ अन्तिममा के भन्न चाहन्छु भने हामी सबै मिलेर सपोर्ट गरौँ। हामी के अरे सबै राजनीतिक ज्ञान नबनाउँ, हामी जनता पनि बनाउँ। म त जनता हो, म भोट दिने मान्छे हो। म चाहिँ रविको पक्षमा चाहिँ भोट दिने म छु। मलाई लिडरसिपको केही माया पनि छैन, चाहिँदा पनि चाहिँदैन। I will try my best to support Rabi and Rasopa for the betterment of our people in Nepal. Thank you.
Thank you so much. Thank you. Rabi Lamichhane राजनीतिक प्रतिशोधका कारण भित्र हुनुहुन्छ, जेलभित्र हुनुहुन्छ भनेर उहाँहरूले यहाँ डेस्क राख्नु भएको छ। रवि लामिछानेलाई न्याय चाहियो भनेर उहाँहरूले सही गरेर हस्ताक्षर सङ्कलनका लागि यहाँ टिम छ, त्यो टिममा आउनुभएका दिदीबहिनीहरू हुनुहुन्छ। मलाई तपाईँको नाम भन्नुहोस् न हजुर।
मनिषा गुरुङ।
मनिषाजी, आज यहाँ सही गर्नुभयो, हस्ताक्षर अभियान थियो, रवि लामिछानेलाई छुटाउनु पर्यो, राजनीति प्रतिशोध हो भन्ने कुराहरू थियो, त्यसैमा साइन गर्नुभयो।
हजुर हजुर, भर्खरै। हजुर, त्यसैमा साइन गरेको। उहाँ दिदीहरूले नै गरौँ भनेर भन्नुभयो।
किन रवि लामिछानेलाई यो मुद्दा लाएर भित्र राखिरहेका छन्, बाहिर निकाल्न किन पर्ने हो?
मलाई त खासै त्यो बारेमा त उहाँले भन्नुहुन्छ, अझ मैले भन्दा अझ उहाँलाई थाहा छ यो बारेमा है।
हुन्छ हुन्छ, ठिक छ।
सरी है।
नमस्ते, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
अनि
नेपालदेखि आउनुभएको?
हजुर,
ल धेरै धेरै welcome है हाम्रो स्विन्डनमा।
अनि यहीँ बस्नुहुन्छ?
हजुर, हामी के भन्नु, न यताको न उताको है, नेपालको हामी चाहिँ। तर यहाँ स्विन्डन आएको चाहिँ भयो अब 2014मा आएको। अब यहीँ भनौँ न कर्म।
नेपाल कुन ठाउँमा हो नि?
नेपाल उलाबारी मोरङ हो।
मोरङ हो।
हजुर।
अनि आज यहाँ यो डेस्कमा सही गर्नुभएको छ, रवि लामिछानेको हस्ताक्षर सङ्कलन गर्नु पर्यो भनेर किन गर्नुभएको नि?
होइन, मलाई चाहिँ उहाँ एकजना दाइले रवि लामिछानेको नाममा भन्ने बित्तिकै म चाहिँ कुदेर आएको।
दाइले भन्नुभयो रवि लामिछाने, हामी चाहिँ कुदेर आयौँ है, किनभने त्यो एउटा भाव मनदेखि आएर हो कि रवि लामिछाने त के हो रहेछ बुझौँ न त भन्यौँ कि अघि हामी दिउँसोभरि तिमी थाहा भएन, दाइले भन्नुभएपछि फेरि के मनदेखि एउटा भित्री मनदेखि आएर हामी कुदेर आयौँ।
कुदेर आएको।
त यहाँ आएपछि बुझ्यौँ तपाईँहरूले यस्तो गर्नु धेरै धेरै खुसी लाग्यो। हाम्रो पनि मन आत्माबाट रविलाई चाहिँ अब मिल्यो भने हामी भोट हाल्नु जान्छौँ, सकेसम्म हेरौँ समयले साथ दियो भने।
अनि पुराना नेताहरूले रविलाई आएपछि देशमा परिवर्तन ल्याउँछ भनेर आश गरेका विदेशमा बस्ने नेपालमा बस्नेहरूका आशहरू मारिदिएर जेलभित्र राखेको भन्ने हो तपाईँको बुझाइ कि कस्तो?
होइन, रवि लामिछाने आउँछ हाम्रो धेरै ठुलो आश थियो नि, हामीहरूलाई पनि केही हुन्छ भने, तर के गर्नु नेपालको राजनीति हामीले जानेर बुझ्नु सकिँदैन है। तर जे होस् अब 84मा चाहिँ आउनुहुन्छ भने ठुलो आश छ।
अरू केही भन्नुहुन्छ?
उहाँ छिटै अब जेलबाट रिहा भएको हेर्न पाऊँ सबै जनताको लागि होइन, उहाँ हिरो भएर आउनुहोस् र 84मा चाहिँ उहाँको जित होस् है। उहाँ चाहिँ निस्किनु पर्यो जसरी भए पनि। अब यो बुढो नेताहरू सबैलाई हटाउनु पर्यो, होइन हो कि होइन भन्नु त?
हजुर।
होला अब सबैलाई दिनु पर्यो नि, अलिकति एजुकेटेड मान्छे, यसो यङ मान्छे आउनु पर्यो। अब सधैँ यो बुढो खाएर हामी देश चलाउनु गाह्रो भयो हामी।